यसरी यो ठाउँ ठाउँमा भ्वाङ परेको छ महानुभावहरू।
तपाईँ हामी
नगर प्रहरीले काटेको ठाउँ हो यो चाहिँ होइन। यहाँदेखि यता चाहिँ जाली छैन।
वाटरफलमा अलिकति difference height difference depth difference बढी भयो, त्यसले गर्दाखेरि पानी चाहिँ एकदम झाँगो जस्तै भएर अनि खोला पनि साँगुरियो।
हिजो कस्तो थियो यो खोलाको अब?
अब्बुई हेर्नु डर लाग्ने थियो नि। को हेर्नु डर लाग्ने, कहिले नआएको त्यत्रो बाढी मैले कहिले नदेखेको हिजो।
यो चाहिँ यहाँनिर वाल रहेछ, यो वाललाई पनि यसरी चाहिँ पल्टाएको देखिन्छ। एकदमै यो थुनिएको छ यहाँ। यो दर्शक महानुभावहरू, अहिले धरानको वडा नम्बर 13 अमर बस्ती यो खहरे खोला छ र यो चाहिँ जुन अस्ति तार जाली काटिएको जुन घटना भएको क्षेत्रतर्फ यहाँ पनि हामी जाँदैछौँ र यहाँ पनि यसरी चाहिँ बिचमा यो ग्याबिङ भाँसिएर त्यहाँ पनि एउटा खाल्डो परेको रहेछ र यो जुन बाटो छ यो बाटोमा पनि यहाँ पनि भ्वाङ परेको रहेछ। ओ my God, ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस् त यहाँनिर मेयरज्यू पनि आउनुभएको छ र यो पनि एकदमै यो त खतरापूर्ण भइगयो नि। यो त ठाउँ ठाउँमा दुलो बनाएछ।
भन्ने व्यक्ति आउनुभएको थियो राम सर।
हजुर, यहाँको हुनुहुन्छ?
यही हो। हजुर, कता जानुभयो त उहाँ? हुनुहुन्न अहिले? यता पनि यस्तो दुलै दुलो भएछ, दुलै दुलो भएछ।
ओहो,
कहाँनिर छ माथि?
अलिक छेउबाट
अब यो
यसरी यो ठाउँ ठाउँमा भ्वाङ परेको छ महानुभावहरू।
तपाईँ हामी
मान्छे बसेको थियो नि त।
मान्छे बसेको थियो, सामान हामीले सारिहाल्यौँ।
ओहो, उतापट्टि पनि।
सामान ठिक्क सारिसक्ने बित्तिकै
यहाँको यहाँ माथि पनि छ, त्यसरी घर तान्नु आँटेको छ।
ऊ माथि पनि छ, माथि
माथि पनि घर तान्नु आँटेको।
समितिमा पनि हेर्नु भएन होला सर। त्यहाँ समितिमा पनि मुनि पुरा सुरुङ खोलेको छ।
त्यस्तो त्यो ऊ गरिहाल्नु है, फेरि केटाकेटी बुढाङ्ग जान्छ नि, यस्तो भएर फेरि त्यो ऊ त्यसमा टाउको ठोकेर गयो।
त्यहाँ सर हिजो त झन्डै लग्यो नि खरेले यार।
हो, त्यही त, ठुलो आयो सबैतिर भत्केर भत्केर हैरान ठुलो आयो।
तल तलबाट झन्
यहाँ पनि दुलो छैन।
मान्छे छिरेको नि सर हिजो त यो खाल्टोमा,
घरले हान्ने बेला भयो।
खाल्टोभित्र क्या, उ त्यो तल्लो खाल्टो छैन त्यहाँभित्र एउटा भाइ ल्याम्मै छिरिहाल्यो।
त्यसो हान्नु त
त्यो भाइलाई निकाल्ने हुँदाखेरि म पनि छिरिगएँ नि।
ए यहाँ तल तल्लोमा चाहिँ ओहो, यो त मुनिबाट खोतलिएर हो यस्तो भयो त्यो वाल मुनि।
ऊ त्यो तल्लो खाल्टोमा मुनिबाट खोतालेर क्या, छेउमा हिँड्दै थियो मान्छे, हिँड्दा हिँड्दै झम्मै झरिगयो त्यो भाइ।
हजुर, ओहो,
त्यहाँनिर चाहिँ हान्नु
झरिँदै यतासम्म तर्किसक्यो।
यता माथि चाहिँ के छ भने कहाँनिर? हजुर अध्यक्षज्यू, लु भन्नुहोस् है, नमस्ते भन्नु है। म त यहाँ कुद्दैछु, यो सबैतिर भत्केको भत्केकै छ, भत्केको भत्केकै छ। दिनभरि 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 यहाँ लागिरहेको छ भन्नु न। ए भरे आउनु न ल, 11:30मा आउनु न अफिसमा। ए ल ल ल ल हजुर, ल ल ल ल। यो के अरे, यो उसको चटारोले क्या बर्बाद छ, अनि के गर्नु। ल
यहाँ अगाडि पनि एउटा फेरि देखियो उस्मानहरू भ्वाङ परेको छ, यस्तो तरिकाले गएको छ।
यो चाहिँ दुई साइड। ए यता कस्तो छ? भँड छ।
ए यतापट्टि पनि लगेछ पारिपट्टि यो भित्ता।
पुरानो वाल हो क्या,
जहाँ जहाँ
यो चाहिँ पुरानो वाल थियो, यसले कभर गरेको होइन क्या।
त्यहाँनिर हानेको कटअफ वाल गर्दाखेरि अब त्यो कटअफ वाल अलिकति
यसलाई के भन्छ? कटअफ
भनेपछि अब पार्ट्स
पारिपट्टि पनि
उताको चाहिँ लडेको हो।
त्यो घर त त्यहाँनिर जाली थियो,
सब लडेको।
ए
उतापट्टि वाल पनि थियो। जाली कहाँ छ वाल कहाँ छ थाहै छैन।
यो फेरि साँगुरो पनि भयो के, त्यो गरेर एकदम साँगुरो भयो, करिडोर निकाल्नु
हजुर, यत्रो आउँछ भनेर सोचेको पनि थिएन नि त कसले पनि। कहिले नआउने हो नि।
यस्तो बाढी अरू बेला थिएन है योभन्दा अगाडि।
होइन अहिलेसम्म त्यस्तो आएकै छैन।
फर्स्ट टाइम आएको हो।
यहाँ कत्रो खाल्टो थियो त्यहाँनिर होइन, एक मान्छे डुब्ने खाल्टो त सब पुरिदियो त्यहाँको माटोले कभर गर्दै।
ओहो, यहाँनिर
त्यो केराको बोट ढलेको छ नि ठ्याक्कै त्यहाँनिर एक मान्छे डुब्ने
हजुर त्यत्रो खाल्टो पुर्यो है।
ड्याम डुम पुर्यो।
हजुर
नबस्नु भन्नुभयो है।
यताको छेउको चाहिँ उता सामानहरू सारिसकेको छ कोठाको।
यो त्यो के अरे जालीको कुरा अघि गर्नुभएको थियो, राङ्गी तपाईँको साथी हो।
सुरज सर, अब यस्तोहरूलाई चाहिँ के गर्ने हो अब?
यो चाहिँ अब होइन, त्यही वालको मुनिबाट पानी छोडेर माटो तानेको देखिन्छ होइन।
हजुर
त्यो विशेष गरी जहाँनिर यस्तो यो कटअफ वाल लगाइएको छ, त्यो कटअफ वालमा अलिकति difference height difference depth difference बढी भयो, त्यसले गर्दाखेरि पानी चाहिँ एकदम त्यो झाँगो जस्तै भएर अनि खोला पनि साँगुरियो।
हजुर,
जहाँनिर चाहिँ जहाँ जहाँ अहिले यहाँ हेर्दै जानुभयो भने जहाँ जहाँ यो ठ्याक्क फल छ त्यो ठाउँको साइडमा चाहिँ हानेको छ होइन।
कटअफ वाल छ, फल्स। ए
यो अब त्यही त यो कटअफ वाल लगाउँदाखेरि पनि माथि खोलादेखि तल खोलासम्म एउटै सबै डिजाइन गरेर त्यो खासमा कटअफ वाल चाहिँ त्यो बेड लेभलभन्दा भनौँ न केही सेन्टिमिटरभन्दा माथि लगाउनु हुँदैन कि, त्यसले झन् नेगेटिभ इफेक्ट गर्छ।
ए
यो अब विभिन्न चरणमा कसले के के अब आफै पनि लगायो होला होइन, त्यो गरेर कारणले भएको देखिन्छ। अब यसलाई मर्मत गर्न त यो वाल टाल्नु पऱ्यो भनौँ न, अहिले तत्काल त ग्याबियन वालले टाल्नु पऱ्यो, अलिक पछि
जस्तो यो त नगरकै बजेट होला अथवा योजनामै परेकोहरू होला नि
यो होइन वाल त होला, तर यो कटअफ वालहरू चाहिँ होइन कि जस्तो लाग्छ मलाई।
कटअफ चाहिँ। ए हुन्छ, अब यसलाई के गर्ने त अब यो चिजहरूलाई?
अब यसको भनेको चाहिँ अब यो त्यही त यो जहाँ जहाँ वालको प्वाल परेको छ, भ्वाङ परेको छ, त्यहाँ टाल्ने हो तलपट्टि होइन।
हजुर टाल्ने। ए
अब अहिले तत्काल ग्याबियन वालले नै टाल्नुपर्ने हुन्छ तारजालीले, पछि चाहिँ अब प्लम वाल लगाएर टाल्नुपर्ने हुन्छ अनि ब्याकफिलिङ गर्नुपर्ने हुन्छ।
हजुर, हुन्छ, हस् हस्। अब हुन्थ्यो सुरज श्रेष्ठ। र दर्शक महानुभावहरू, म यो अलिकति मास्तिर जाँदैछु, यहाँबाट मेयर साहब चाहिँ फर्किनु भएको छ। यो मास्तिर जुन तार जाली काटिएको ठाउँको अवस्था के छ, म त्यसको स्थलगत रूपमा यहाँ त निकै ठुलो खाल्टो थियो, यहाँनिर गइरहेको थियो, अहिले यसरी पुगेको अवस्था छ यहाँनिर। र यो ठ्याक्कै यो निकै गहिरो खोला अहिले यसरी चाहिँ माथि उकासिएको छ। अहिले थोरै पानी बगिरहेको छ यो खहरीमा। यतापट्टि घरहरू छन् र यो तार जाली काटिएको ठाउँ चाहिँ यो हो दर्शक महानुभावहरू, जहाँ ग्याबिङ जाली थियो र यो ग्याबिङ जाली काटिएको थियो। अहिले यो जुन खोला हामी देखेका थियौँ त्यस्तो खोला निकै माथि अहिले त यहाँ त पहिले जुन गइरहेको थियो त्यो छैन र अहिले यतापट्टि चाहिँ यो जुन एकदमै विवादमा आएर पछि मेयर नगर प्रहरी मेयरज्यूको निर्देशन नगर प्रहरीले काटेको ठाउँ हो यो चाहिँ होइन। यहाँदेखि यता चाहिँ जाली छैन। यो माथि अलिअलि झरेको जस्तो देखिन्छ, तर तथापि हिजोको बाढीले यतापट्टि चाहिँ त्यति क्षति गएको देखिँदैन। तर यहाँ तलतिर पुगे पछाडि चाहिँ त्यो जुन वालहरू भ्वाङ पर्ने होइन त्यहाँनिर र पल्टाउनेसम्मको घटनाहरू भएको छ, दुःखद घटनाहरू। र यो चाहिँ अहिले यहाँको स्थलगत अवस्था यस्तो छ। यो भारती राई जो पक्राउ पर्नुभएको थियो यो तारजाली काटेको अभियोगमा, उहाँको घर यो दुईटा यहाँ सानो सानो छ, यो ग्याबिङ माथिको पनि छ र माथि यो तल्ला पनि हो।
उतापट्टिको चाहिँ यतापट्टि जाली छ र उतापट्टि लगाइएन भन्ने जुन उहाँहरूको गुनासो थियो, तर अहिले यसो हेर्दाखेरि यहाँसम्म चाहिँ जाली छ। यो साइडमा अलिअलि पानी बगेर गएको जस्तो देखिन्छ। यस्तो छ अवस्था यहाँको दर्शकहरू। अहिले मेयर साहब चाहिँ फर्किनु भयो। म यहाँनिर चाहिँ यतापट्टिको अवस्था के छ भनेर म यो ठाउँसम्मै आइपुगेको छु रिपोर्टिङको लागि। र यसले यो तारजाली जुन घटना भएको थियो, यहाँको अवस्था अलिकति यो यहाँ तलको घरहरूलाई चाहिँ अलिकति जोखिम हो कि, किनभने पानी यताबाट बगेर गएर उतापट्टि हान्छ यो घरहरूलाई भन्ने खालको चाहिँ एक खालको भनौँ न अब त्रास थियो। तथापि अहिले त्यो घरहरू सुरक्षितै देखिन्छ, तर त्यो जुन करिडोर निक्लेको थियो त्यो करिडोरहरू यही घरहरूतिर आउने करिडोरमा चाहिँ ठाउँ ठाउँमा भ्वाङ परेको अवस्था देखियो। यतापट्टि चाहिँ अलिकति पानीले, किनभने यहाँ चाहिँ यो यसले जोगाएको अवस्था छ, यो ग्याबिङले यो साइडमा भिरतर्फ, र यतापट्टि चाहिँ अलिकति माथिसम्म पानी बगेको जस्तो देखिन्छ। यो मास्तिर जुन पहिरो डाँडा छ, यो एसएसपी अहिले प्रदेश प्रहरी कार्यालय विराटनगरमा अथवा प्रदेश प्रहरी कार्यालयमा हुनुहुन्छ उहाँ एसएसपी, उहाँको जग्गा घर जग्गा उहाँको बुवाको नाममा। र यतापट्टि चाहिँ यो पहिरो खसिरहने पनि एउटा चाहिँ त्यो जोखिम छ र त्यसले गर्दाखेरि यो पहिरो मुनि बेस नबगाओस् र बेस नबगाएपछि माथिबाट पहिरो झर्दैन, झरे पनि त्यो चाहिँ खोला थुनिँदैन, यो माथि थुप्रिँदै जान्छ होइन। जसरी यहाँनिर चाहिँ हामी देख्दैछौँ, यो अस्ति भर्खरै यो रुख पनि माथिबाट झरेको स्थिति छ, अवस्था छ। यो पहिरो यसरी खसिरहन्छ र त्यही भएर यो खोला नथुनियोस् अथवा यो माथि डाँडो नै पुरै नबगोस् भनेर पनि उहाँहरूले चाहिँ यो यतापट्टि चाहिँ यो निकै माथि हो, यो यतापट्टि पहिले नै यो चाहिँ अघिल्लो वर्षहरूमा नै लगाएको तारजाली हो। यहाँको अवस्था अहिले यस्तो छ। अहिले यो कुनै पानी देखिँदैन, तर हिजो बर्खाको बेलामा त अत्यन्तै ठुलो बाढी, अघि त्यहाँ कुरा गर्दै हुनुहुन्छ अहिलेसम्म हामीले नदेखेको भनेर। र यो यसरी यो माथि पहिरो खस्दै गएको, एउटा रुखै जरासहित झरेको, त्यो अर्को पनि माथि रुख भेट्न भेट्न लागेको अवस्था छ यहाँनिर। ए यो दुईटा खोल चाहिँ के के हो यो चाहिँ?
यो खहरे नै भन्छ दुइटैलाई।
हजुर, दुइटै खरे है।
खहरे नै भन्छ।
ओहो, यता चाहिँ पहिरो गएको छ।
हजुर, हामी यही तलतिर बस्छौँ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? हजुर, हिजो कस्तो थियो यो खोलाको
अब्बुई हेर्नु डर लाग्ने थियो नि, म को हेर्नु डर लाग्छ, कहिले नआएको त्यत्रो बाढी मैले कहिले नदेखेको, हिजो नै देखेको।
कहिले नआएको खोला।
है?
आम्मामा, हाम्रो त घरको भित्ता भित्तासम्म आएको पानी, अनि नानी डराएर है मोबाइलमा खिच्दो मात्रै रहेछ, मम्मी मम्मी माथि जाउँ न मम्मी भन्छ, डर लागेर।
हजुर हजुर
अनि यो केही पनि हुँदैन नानी, हाम्रो त वाल छ, वालले छेक्छ नि, तलतिर चाहिँ अब डर मर्दछ भने। अनि तलतिर हेर्नु जाँदा चाहिँ सबै लगेको रहेछ।
हजुर,
हिजोको जत्रो बाढी चाहिँ मैले आएको देखेको थिइनँ, हिजो नै देखेको मैले।
त्यही त सबैले त्यही भन्दै हुनुहुन्छ, हिजो जतिको बाढी म आजसम्म नदेखेको भन्नुहुन्छ हौ।
हजुर हजुर, हिजोको बाढी चाहिँ एकदम अनि
एक घन्टाको थोरै बिगार गरेन,
हजुर, एक घन्टा जति पर्यो मजाले, एक डेढ घन्टा भनौँ न होइन?
एकै घन्टा 4 बजे त अँध्यारो भएको थियो
एक घन्टा चाहिँ।
हजुर, हो।
कि, अनि दिदी आज त अँध्यारो भयो भनेर गफ पनि गऱ्यौँ। अनि त्यसपछि त पानी आयो, हामी त भित्र बसिरहेको थियौँ दिदी र म त। एकछिन बाहिर निस्केको त पानीको बाल साम्नु होइन।
यता घरहरूलाई त ठुलो क्षति केही भएको छैन होला।
हाम्रोतिर चाहिँ क्षति भएको छैन।
तपाईँहरूको कुन एरिया हो?
मेरो यही सुँगुरको खोर छ नि, यही एरिया हो, यो सुँगुरको यही यति यति चाहिँ क्षति, तलतिर चाहिँ साह्रै क्षति पुऱ्यायो।
ए हजुर, ए यहीँनिर। हजुर, ए ए
अनि बेलुकाखेरि चाहिँ यो पहिरो जाँदा चाहिँ मलाई साह्रै डर लाग्यो क्या, यो यही खुकुरीहरू छ हेर्नुहोस् न।
ए कहाँनिर छ पहिरो? ए माथि डाँडा खसेको? ओहो ल, यो कसको हो? यो भीम दाहाल सरहरूकै हो। ओहो ल, एसएसपी भीम दाहालकै एरिया पर्छ। यो ठुलो डाँडा छ र यहाँ पनि पहिरो यसरी झरेको रहेछ र पहिरो थुनिए पछाडि चाहिँ अलिकति खतरापूर्ण नै हुन्छ, किनभने पहिरो थुनिए पछाडि ताल जस्तो बन्छ र एकैचोटि फेरि त्यो बगेर जाँदाखेरि बाढी आउँछ थप। जस्तो यहीँ पनि यो एकदमै बलौटे माटो छ, धरानको डाँडाहरू, धरानको माटो चाहिँ अब एकदमै बलौटे टाइपको छ होइन, घेग्रा टाइपको। र यहाँ माथि ओ ल दर्शक महानुभावहरू, यसरी यो डाँडा खस्दै खस्दै गरेको अवस्था झर्दैछ। र यो चाहिँ यहाँनिर वाल रहेछ, यो वाललाई पनि यसरी चाहिँ पल्टाएको देखिन्छ। एकदमै यो थुनिएको छ यहाँ, यो एकदमै सानो अहिले हुन त अहिले पानी पनि खोला पनि छैन, त्यसले गर्दा सानो मात्रै बगिरहेको छ। एकदमै पहिरो गएको छ यो माथि भीम दाहाल सरको जग्गा, एसएसपी भीम दाहाल, उहाँको एकदमै ठुलो डाँडा छ यो। र यो डाँडा जताततै वरिपरि, विशेष गरी यता पश्चिमपट्टिको साइड यो खरे छ र यतापट्टि चाहिँ पहिरो खस्दै गरेको, यहाँ हिजोको पानीले पनि यहाँनिर चाहिँ पहिरो खसेको रहेछ। र स्थानीय यहाँ दिदीहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले पनि भन्नुभयो एकदमै अहिलेसम्म हामीले यत्रो बाढी चाहिँ देखेको थिएनौँ भनेर। र यहाँ चाहिँ दुईवटा खरेको दोभान रहेछ यो जुन तारजाली काटिएको भन्दा केही मासतिर सिरानमा, जस्तो यो एकातिर यो अलिकति पश्चिमतर्फबाट आएको छ यो खरे, अर्को यो खरे जुन अहिले म पहिरो पुगेको ठाउँतर्फ गएँ र आएँ, यहाँबाट पनि अर्को खरे आएर यहाँनिर चाहिँ मिल्दो रहेछ, यो दोभान रहेछ। र यो तारजाली काटिएको ठाउँ दर्शक महानुभावहरू।
हेरेर जानुभयो।
ए वडाध्यक्षज्यूहरू बिहान आउनुभयो?
वडा अध्यक्ष सर आउनुभयो, अनि पुलिस सरहरू पनि सबै आउनुभयो र हेरेर जानुभयो, जनप्रतिनिधिहरू सबै आउनुभयो भनौँ न।
ए हजुर, ए हजुर
हाम्रो 13को जति चाहिँ सबै आउनुभयो, हेरेर जानुभयो।
हजुर, वडाध्यक्षज्यू नेत्र काफ्ले लगायत जनप्रतिनिधिज्यूहरू यो साइटमा आएर बिहान हेरेर स्थलगत रूपमा निरीक्षण गरेर गइसक्नु भएको रहेछ। अहिले भर्खरै यहाँ जानकारी पायौँ। र यो चाहिँ एकदम विवादित तारजाली र यही तारजालीले गर्दाखेरि अहिले नगर प्रहरीका असै पनि प्रहरी हिरासतमा अनुसन्धानको लागि। र यहाँबाट चाहिँ तारजाली काटिएको हो, ठ्याक्कै टुप्पो यहाँबाट जुन अलिकति एल आकारले यतातिर आएको थियो, झट्ट हेर्दाखेरि खोला मिचिएको जस्तो पनि देखिने गरी र यतापट्टि जग्गा निकालेको जस्तो देखिने गरी थियो। र त्यही विवादको कारणले गर्दाखेरि मेयर साहबले तार जाली काट्ने अथवा भत्काइयो उहाँको निर्देशनमा नगर प्रहरी आएर। र त्यो घटनामा यहाँको उपभोक्ता समिति वडा कार्यालयले जिल्ला प्रशासन कार्यालयमा सार्वजनिक सम्पत्ति तोडफोड गरेको, क्षति नोक्सानी पुर्याएको भनेर चाहिँ उजुरी दिएकै आधारमा भारती राई सहित जो पहिले निवेदनकर्ता थियो मेयर साम्पाङलाई उहाँले निवेदन दिनुभएको थियो कि यसरी खोलातर्फ चाहिँ मिचेर जाली लगायो भनेर, उहाँसहित तिनजना, उहाँ, उहाँको भाइ बुहारी र एकजना नगर प्रहरी कमान्डरलाई पनि पक्राउ गरेर अहिले अनुसन्धानको लागि लगेको अवस्था छ दर्शक महानुभावहरू। र यो मैले जुन बाटोबाट वडा कार्यालयबाट मास्तिर आउने जुन बाटो छ र यो बाटो करिडोर खरेको र ठाउँ ठाउँमा यसरी भ्वाङ परेको छ। म अब फर्किँदैछु।